आज मेरो लागि एकदम स्पेसल डे हो। त्यो स्पेसल डे भनेको के हो भन्ने कुरो म हजुरहरूलाई बताउँछु। आज मेरो श्रीमती जो लक्ष्मी अधिकारी हुनुहुन्छ, उहाँको जन्मदिन हो। उहाँको जन्मदिनको लागि आज म स्पेसल डे मान्छु र उहाँलाई धेरै धेरै happy birthday to you my darling. जीवनमा सधैँभरि खुसी रहे, सधैँ भगवान्को आशीर्वाद रहोस् र मेरो साथ त सधैँ छ र सबै सम्पूर्ण तिम्रो जीवन राम्रोसँग बितोस्। अब जो मैले भन्ने कुराहरू मेरो मनदेखि हृदयदेखि कामना गरेको र सबै कुरो राम्रो होस्, जीवनमा फलोस् फुलोस्, दुःख नहोस्, बिमार नहोस्, परेशानी नहोस्, यही कुराहरू कामना गर्दछु। म एउटा जिम्मेवार नागरिक र जिम्मेवार श्रीमान भएको माध्यमबाट म एउटा यही कामना गर्न सक्छु। र अहिलेको जमाना यस्तो आयो, अब पहिला बर्थडे भन्ने थाहा हुन्थेन, अब नागरिकता यिनी सबै कुरो हेर्दाखेरि थाहा हुन्थ्यो। अहिलेको अवस्था भनेको बर्थडे भनेको चाहिँ अब नमनाई अवस्था नहुने जस्तो देखिन्छ। अब यो प्रचलन चलन के आयो, जस्तो जस्तो जता जता बाहुन बाजे उतै उतै स्वाहा भने जस्तै अब जस्तो जस्तो गर्दै जान्छन्, यो समाजले जस्तो गर्दै जान्छ त्यस्तै पल्तिरकाले ओल्तिरकाले देखासेखी हामीले पनि गर्नुपर्ने जस्तो देखिन्छ। र आजको टाइममा त बच्चाहरूलाई यो बर्थडे भनेर चाहिँ नमनाइ नहुने अवस्था देखिन्छ। त्यही भएर चाहिँ पल्तिरकाले मनायो, मेरो घरमा पनि मनाउनु पर्छ भन्ने एउटा प्रचलन छ। खास गरेर हो भनेदेखि यो बर्थडे चाहिँ अङ्ग्रेजहरू ल्याएको चाहिँ सिस्टम हो, हाम्रो प्रथामा आउँदैन यो। हाम्रो कला हाम्रो संस्कृति अलगै छ। र फेरि पनि अब यो जस्तो संसारमा चलन आउँदैछ त्यस्तै त्यस्तै गर्दै जाँदैछौँ आज। र म यो दुबईबाट भए पनि केही कुराहरू विस गर्नको लागि म यहाँबाट भिडियो बनाउँदैछु। र हजुरहरू के भन्न चाहन्छु भन्दाखेरि जीवनमा सधैँ खुसी रहे, आबाद रहे, जिन्दगी राम्रो होस्, खुसियाल होस्, यही हर कसैको यही सोच र चाहना हुन्छ होइन। त्यो हिसाब चाहनाको हिसाबले तिमीले नि त्यस्तै किसिमले काम गर्दै गए र हाम्रो खुसी परिवार रहन सकोस्, खुसी रहन सकोस्, त्यही किसिमले काम गर्दै गए। र आज म यो विदेशको ठाउँबाट तिमीलाई विस गर्दै म के भन्छु भन्दाखेरि अब साथमा बस्न नपाए पनि अब साथमा भइएको भएदेखि अब कहीँ घुम्न गइन्थ्यो होला, बर्थडे विस गर्दाखेरि चाहिँ अब केक सेक लिएर घरैमा काटिन्थ्यो होला, साथमा परिवार फ्यामिली भएर मनाउन अलगै किसिमको हुन्थ्यो होला। अब विडम्बना अब चाहिँ के गर्ने, विदेशी जीवन छ, विदेशमा नबसिकन अब आफ्नो स्वदेशमा घर चलाउन गाह्रो हुने त्यो अवस्थाले गर्दाखेरि विदेश हुन मेरो बाध्यता हो, मेरो खुसी होइन। र त्यही किसिमले तिमीले पनि त्यहाँ ख्याल गरिदिने गर र सबै परिवार खुसी रहौँ, आबाद रहौँ, भगवान्को हमेसा आशीर्वाद रहोस्, यही मेरो चाहना छ।